नमस्कार साथीहरू, म हुँ दिपेन्द्र। आज हामी छौँ जुम्लामा, जहाँ 2082 साल फागुन 17 गते देखिएको छ अद्भुत जनसागर। मैदान भरिएको छ, पहाडसम्म मानिसको भिड देखिन्छ। आज यो आमसभा किन यति विशेष बन्यो, आउनुहोस् पुरा भिडियो हेरौँ। जुम्लाको राजसीमामा बिहानैदेखि मानिसहरू जम्मा हुन थालेका थिए। गाउँ गाउँबाट टाढा टाढाबाट पनि सहभागी भएको देखिन्छ। महिला, युवा, वृद्ध सबैको उत्साह निकै उच्च देखिन्छ। जुम्लाको इतिहास यस्तो उपस्थितिलाई धेरैले अद्भुतपूर्ण भनेर प्रतिक्रिया दिएका छन्। भोट केमा हलोमा भन्ने नारा लगातार लागिरहेको थियो। यता भने ज्ञानेन्द्र शाहीको क्रेज जनतामा छुट्टै नै थियो। कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै मैदानमा ऊर्जा देखिन्थ्यो। नारा, ताली र उत्साहले वातावरण नै गुन्जिरहेको थियो। सहभागीहरूबीच आशा र अपेक्षाको भावना स्पष्ट देखिन्थ्यो।
होइन त? न त हलो खुल्किने छ, न हलो भाग्ने छ, न त हलो खुल्किने छ, न हलो भाग्ने छ। जुम्लामा ज्ञानेन्द्र जस्तै नेताको जाग्ने छ, जुम्लामा ज्ञानेन्द्र जस्तै नेताको जाग्ने छ, जुम्लामा ज्ञानेन्द्र जस्तै नेताको जाग्ने छ। सूर्यमाथि अब छिट्टै ग्रहण लाग्ने छ, सूर्यमाथि अब छिट्टै ग्रहण लाग्ने छ। ताया र गगन्या मुखका देउबाको साथै नै हो कि होइन त? ताया र गगन्या मुखका देउबाको साथै नै, ताया र गगन्या मुखका देउबाको साथै नै। तारो काँदै चम्कुने छ अँधेरी रातै नै, तारो काँदै चम्कुने छ अँधेरी रातै नै। चन्दननाथको छाप लागि जाऊ ज्ञानेन्द्र साइकन, चन्दननाथको छाप लागि जाऊ ज्ञानेन्द्र साइकन। जस लाग्छ विजय हुन्छन् विपना आइकन, जस लाग्छ विजय हुन्छन् विपना आइकन। सबैजनाले विजय गराइदिनु होला भन्न चाहन्छु। देउबा र केपीका लाग्दा सिङ्गो देश जल्याएको हो कि होइन भन्नुहोस् त? देउबा र केपीका लाग्दा सिङ्गो देश जल्याएको, देउबा र केपीका लाग्दा सिङ्गो देश जल्याएको। जुम्लीलाई थाहै त होला बुढो रुख ढल्याको, जुम्लीलाई थाहै त होला बुढो रुख ढल्याको। एक जुगमा एकजना जाग्छन् यति सक्षम नेता, हो कि होइन त? एक जुगमा एकजना जाग्छन् यति सक्षम नेता, हटाउँछन् ज्ञानेन्द्र शाहीले यही जुम्लाका व्यथा हटा।
दिने मान्छे दिँदै रहला, मासु भात दन्काइदेऊ। दिने मान्छे दिँदै रहला, मासु भात दन्काइदेऊ। 21 गते चुनावका दिन हलोमा रम्काइदेऊ। 21 गते चुनावका दिन हलोमा नमस्कार छ, दर्शन छ, दर्शन छ, नमस्कार छ, नमस्कार छ, दर्शन छ, दर्शन छ। जता मेरो पाइलो पर्छ वहीँ माया वर्षन्छ, जता मेरो पाइलो पर्छ वहीँ माया वर्षन्छ। खै त हुटिङ? ए न त मैले बजेट मागे, न त मैले खाएँ, जुम्लाका दाजुभाइ कान सुझाव दिन आए, जुम्लाका दाजुभाइ कान सुझाव दिन आए। ए जुम्ला चाहिँ टल्किन लागि त्यही कम्पनी माल, जुम्ला चाहिँ टल्किन लागि त्यही कम्पनी माल। आफ्नो ठाउँको हिरा चिन कबाड पुरा फाल, आफ्नो ठाउँको हिरा चिन कबाड पुरा फाल। ए संसारभरि छायो जुम्ला ज्ञानेन्द्रका पाला, हो कि होइन? संसारभरि छायो जुम्ला ज्ञानेन्द्रका पाला। के चाहिनेछन्, के चाहिनेछन् कुना पस्ने रुचेका बिराला, के चाहिनेछन् कुना पस्ने रुचेका बिराला, हो कि होइन? हामीलाई कुना पसेर ताली कुनामा बसेर भट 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 गर्ने चाहियो त। त्यही भएर कर्णालीको बाघलाई जिताएर पठाउनुहोस् है। आज मैले सम्झाइकन भाइजाना छौँ घर, आज मैले सम्झाइकन भाइजाना छौँ घर। अरू नेता लगातार। ए छाती ठोकी हिँड्छौ हिँड्छौ अहिले सबै पुरुष महिला, छाती ठोकी हिँड्छौ अहिले सबै पुरुष महिला, जुम्ली भनी हेपियाको थाहा पाउँछौ कि पहिला, जुम्ली भनी हेपियाको थाहा पाउँछौ कि पहिला।
आजको यो आमसभाले जुम्लामा राजनीतिक चासो कति बढेको छ भन्ने देखिएको छ।
मलाई पार्टी चाहिएको होइन, जुम्लाका जनता चाहिएको। त्यो हेलिकप्टरमा उद्धार गर्दा दुईटै परिवार तारोको हुन्। पोरीको दिपेन्द्र रोकाया पनि माओवादीको नेता हो, यहाँको भीम सार्की पनि माओवादीको नेता हो। दुईटै माओवादीको परिवारलाई हामीले अस्ति बचायौँ। यही बचाउनका लागि तपाईँले हलोमा मतदान गर्ने, अरू केही पनि चाहिएन। बास यति। मेरा पार्टीका होइनन् दुई पनि। मलाई पार्टी चाहिए होइन, पार्टी क्या हो त? ए टिको फोटो क्या हो त? हुन पहिला पर प्रचण्ड पार्टी चाहिँदैन। पार्टी हाटी क्यान्सल गरेर हँसी हजारमा छोडिके तारो भइगयो, पछिल्लो पारो हुँदा के हुँदा पर के बेली पार्टी चाहियो न। पुर्खाबाट हाम्मा हलाउँदो छ्या छ्या भोट हाले, हाम्मा हला मान्छेले पर सूर्य ड्याम ड्याम भोट हाले। अनि शेरबहादुर देउवाको पार्टी चाहियो। पुर्खाबाट हँसी हतौडा खोजी खोजी हाल भनेर बिचरा कार्यकर्ता पछि पछि झोला बोकेर जाँदा थिए। पहिला काटे मारे, अहिले फेरि हँसी हतौडामा हाल भने पर शेरबहादुर देउवाको पार्टी चाहियो। हामी यहाँ जुम्लाउँदा बसिकन कुटो कोदालो गरिकन अलिअलि दुःख गरिकन मेहनत गरिकन हलो जोतिकन अलिअलि व्यापार र व्यवसाय गरिकन आम्मो एक सरो कपडा र एउटा पेट पाल्ने मान्छेमा पार्टी चाहिन्छ। देशका प्रधानमन्त्रीको त पार्टी चाहिँदैन, हामी किन चाहिन्छ के? त्यही भावनाले अहिले पार्टी होइन, राम्रो मान्छे छान, राम्रो मान्छे पठाए तिमीकन भोलि न्याय हुन्छ। बस यति हो, अरू केही पनि चाहिएको होइन। मेरो उम्मेदवारी दाजुभाइ हो। अहिले जुम्ला जिल्लामा एउटा ठुलो समस्या छ, सहकारी ठगहरू। पहिला पर संसदमा देखिएको थियो, पहिलो मान्छे हो म सहकारी ठगका विरुद्धमा संसदमा आवाज उठाउने। अहिले गएर रेकर्ड हेर, विभिन्न ठगहरू, चाहे तपाईँको ढोरपाटनको मेयर होस्, तत्कालीन ढोरपाटनको मेयर, चाहे तपाईँको अन्य मान्छे होस्, संसदमा आवाज उठाएर समिति बनाएर विभिन्न उपसमिति बनाएर त्यो उपसमिति बनाउने कुरामा पनि सबभन्दा पहिला तपाईँको जुम्ली छोराको हात थियो। त्यो हातका साथ सहकारी ठगलाई हामीले अहिले तह लगाएका छौँ भने यहाँ जुम्लामा त अहिले एउटा दियालो बचत सहकारी रहछ। हुनिले आइए दियालो बचत सहकारीका ठगहरू आज गल्ली गल्लीमा घुमेका छन् रे। फागुन 21 को चुनाव जितेर जान्देऊ, संसदबाटै समिति बनाएर कारवाही गरेर जुम्लीलाई न्याय दिलाउने हो। यो कुरा सबैले याद गरिहाले दाजुभाइ हो। यो रेकर्ड गरेर राखे हुन्छ, किनभने ठगलाई छोडिँदैन। र यदि आज ठगले सुन्दैछौ भने भाउ हौ, पर जाजरकोटका उन्ने मैले पहिला एक फेरि भेटेर खुरुक्क रुपियाँ तिर भने थिएँ मैले, त्यसपछि हुन्छ म तिर्न भन्दा थिएँ। अहिले त गाउँ गाउँमा चुनाव प्रचार गर्न गए त बिचरा मान्डको हेर त, आलु बेचेर, स्याउ बेचेर, सागका मुठा बेचेर बिचरा छोराछोरीकन पछि पढाउला भनेर राखिया रुपियाँ खाइकन भागुला हुचिया हौ, हक्दैनौ। हक्ता हौ भने चुनाव हराउन लागौला। यदि तिमी हक्दैनौ र चुनाव जितेर गयो भने संसदमा पहिलो आवाज नै दियालो सहकारी ठगका ठगहरूका विरुद्ध र जुम्ली जनताको न्यायको पक्षमा हुनेछ। यो कुरा पत्रकारहरूले रेकर्ड गरेर राख्नुहुन्छ, किनभने छोडिँदैन। पर काठमाडौँका ठगकन त ल्याएर तल आइल्यौँ, पर चितवनका ठग त तल आइल्यौँ, अहिले मुद्दा भोगिरहेछन्। अनि जुम्लाडो ठगिकन ज्ञानेन्द्र शाहीका जिल्लाडो जनता रुपियाँ खाइकन मु भागुला क्यारी हो चिया होला, अमेरिका गए पनि पक्रेर ल्याउँछु, याद गरिहाल दाजुभाइ हो, तिमीहरूले तिमीकन छोड्दैनौ। त्यो भए हुनाले मेरा दाजुभाइ दिदीबहिनी हो, कुनै पनि अन्याय पड्यो भने पर काठमाडौँका मान्छे त हाम्रो घर आउँदान्, पर बैतडीका मान्छे त हाम्रो घर आउँदान्, अनि जुम्ला मान्छेका आँखाबाट आँसु आएको अनि मैले हेरेर बस्न हकुला। अहिले के हो भने चुनाव आया, चुनाव आएको बेला मैले केही गर्न मिल्दैन र पो चुप लाएर बसी आउँ त। 21 गते हकिन्देऊ, जिते पनि ठोकिन्छ हारे पनि ठोकिन्छ, तर भोट हाल्नेउ कि नै अब अहिले? हपडा बसिया मान्छे कुरा गर्दैन। भोट हाल्नेउ कि नै?
दुई हात उठाओ त पर अल्छी लागेको क्या पर परपट्टि भोट हाल्ने कि नै हो? त्यो भए हुनाले हुन मेरा दाजुभाइ हो, कुरो ठुलो नै मगन किन तपाईँकन यहाँ पर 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 मार्क्सवाद र लेनिनवादका गफ छाड्नु पर्यो क्या हो? गाडो आइकन छाडिकन क्या पाउने हो? पर अहिले मार्क्सवाद र लेनिनवाद केपी ओलीले त अहिले म बुझिएन, मैले क्या बुझिआउला छाडुलाई एउटा प्रजातन्त्रको कुरा शेरबहादुर दाइले त अहिले बुझिएन, गगन थापा भर्खर भर्खर पढ्दैछन्, मैले क्या छाडुलाई यहाँ गाउँमा मैले गाउँमा कुरा गर्ने हो। हेर दाजुभाइ हो, मेरो उम्मेदारी हेर मेरा दाजुभाइ हो, ती मान्छेका लागि हो जसले स्याउ पहिला कस्तो थियो, स्याउ कस्तो थियो, स्याउ त यहाँ हुँदो थियो त पहिला पनि। मैले चुनाव जित्ने बित्तिकै जुम्लामा स्याउ त पर च्याउ उम्रिँदैन फुटुक्क उम्रिया त होइन। मैले चुनाव जित्न भन्दा पनि अगाडि स्याउ कुहिन्थ्यो। त्यो भए हुनाले त्यो स्याउ कुहिन्थ्यो। अनि हामीले के गर्यौँ, तिमीले देखेकै छौ, संसारभर जुम्लाको स्याउलाई प्रचार गर्यौँ। हुँदा हुँदा मनिषा कोइरालालाई सम्म ल्याएर जुम्लाको स्याउ देखायौँ। आज पहिला पहिला जुम्लामा के भन्ने थियो थाहा छ? यी पत्रकारले पनि हुनिल हो अझ तिमी पत्रकारै हो त्यही बेला लेख्ने धुडी बुढी गरिकन जुम्लामा भोकमारी पर्यो भनेर समाचार आउने भयो। काठमाडौँमा हामी पढ्ने मान्छे बिचरा पत्रिका पढ्दाखेरि पनि आफूसँग मुनाउँदो किटिक्क खाइदो, घरला मगागेडा टन्नै, आलु टन्नै, कोदो टन्नै, फापर टन्नै, जौ टन्नै, अनि भोकमरी पऱ्यो भन्ने भयो क्या। यो क्या हुँदो रहेछ भने त्यही बेला जितिया मान्छेले के हान्ने, खाद्य चामल ल्याउने, आमा मान्छेलाई दिएर रक्सी पाड्ने, त्यही रक्सी खाने, अनि भोकमरी पऱ्यो भनेर परबाट चामल आउँछ भनेर प्रचार गर्न लाउने। तर अहिले जुम्लाको इतिहास त्यो छैन। जुम्लामा भोकमरी होइन, जुम्लामा स्याउ फल्छ, जुम्लामा मार्सीधान फल्छ भनेर जुम्लाको इतिहासै चेन्ज भएको छ। त्यो इतिहास परिवर्तनका लागि हलमा भोट हाल्ने, बासहरू केही छैन। मेरो उम्मेदारी दाजुभाइ हो, ती कर्मचारीका लागि हो जो कर्मचारी आज सक्षम छन्, अब्बल छन्, लोकसेवा आयोगमा एक नम्बरमा नाम निकाल्दान्, तर उनको मान्छेमाथि मुभया हुनाले बिचरा हाम्मा दाजुभाइकन कुना कोप्चाउँदो लगेर जाग्तान्। तर मैले चुनाव जितेर गएँ भने कुना कोप्चाउँदो होइन, हाम्मा क्षमता भएका, हाम्रो परिश्रम भएका कर्मचारी दाजुभाइले छाती फुलाएर भन्ने छन्, हामी जुम्लाको मान्छे हो, खस साम्राज्यको इतिहास लौटाउनु पर्नेछ, पैकेलाको इतिहास लौटाउनु पर्नेछ। त्यही भए हुनाले दाजुभाइ हो, हलो भन्दा तलमाथि मतदान नगर्दिए। मैले यति कुरा गर्नु छ। आज व्यापारीकन के थियो पहिला? पुलिस यहीँ दिन्छौ दुःख नमाने, तिमी गद्दा छियौ, तिमीले गरेन होला, अरूले गद्दा छिया। जुम्ला मान्छे दिएको कि ट्याट्टा हानिल्ने क्या होइन क्या? पहिला पहिला एक फेरि सुर्खेत गएको मर आँखाबाट आँसु आएछ हुन, माथिबाट कति व्यापारी आयो, कति धेरै धेरै मान्छे बोकिकन ल्याइछ भन्नु छ, तलको उँभोबाट आएका अहिले कहाँ मान्छे ल्याएको हजुर, जुम्ली ल्याएर आयो भन्नु रे। हाम्रो इतिहास त्यो थियो। अस्ति एक दिन मलाई याद छ आज पनि, हाम्रो एउटा यही पाता राशिको मान्छे जडीबुटी बेइने भनेर पर ताप्लेजुङ गएको थियो। राति त्यहाँको एकजना असैले हाम्रो एकजना मान्छेकन बिना कसुर हतकडी हालेर चौकीभित्र लगेर मर्नासम्म कुटेछ। बिहानपल्टी आँखाबाट आँसु झार्दै भिडियो देखायो त्यो भाइले। मैले डिएसपीलाई कुरा गरेँ, त्यसपछि इन्सपेक्टरलाई कुरा गरेर समिति बनायौँ, त्यो असैलाई हाम्रै भाइका अगाडि कारवाही गरेर देखायौँ। यही हो जुम्लाको इतिहास बदल्ने कुरा। थाहा पाएको छौ किन? किनभने नडराउनु, जुम्लामा जुम्लाका दाजुभाइकन चाहे काठमाडौँमा होस्, चाहे नेपालगञ्जमा, चाहे सुर्खेतमा, चाहे नेपालका कुना कुनामा काहीँ पनि गाह्रो अप्ठ्यारो पऱ्यो भने तिम्रो भाइ छोरो ज्ञानेन्द्र शाही छ, त्यसका लागि तिमीले हलोमा भोट हाल्ने हो। सुन उत्पादन गरेर नुनको दाममा बेच्न पाउँदैनौ। हेर त, भर्खर भर्खर स्याउ बेच्न लागिरहेको थियौँ, मेरो सानो पदै भ्याक्क भाइको मुखियाहरू मैले फालिया होइन, माथि आन्दोलन भयो भाइको। अनि अब आलु बेच्नु छ, चोतो बेच्नु छ, यहाँको सिमी बेच्नु छ। स्याउ बेचे जसरी चोतो र आलुलाई पनि जुम्लाको संसारभर चिनाउनु छ। त्यसका लागि हलोमा भोट हाल्न दिया दाजुभाइ, त्यति अरू केही पनि चाहिएन।
तँ जा पर भोगमानीहरूले केही बजार गएर किनेर खा, म अहिले आउँला यहाँ भाषण
सुन, अब म भोट हाल्ने तरिका सिकाउँदो, ढिला गर्दैन, ढुक्क हौ, अबको 10 मिनट हालिदिउँ, किनभने तिमी किन घर जानुपर्छ, भाउ भगाएका छन्, सबै थाहा छ।
है।
किनकि म पोरी पीडित हो, बाबुआडो जन्मिया मान्छे हो म।
डेढ डेढ घन्टा स्कुल पढ्न गए मान्छे, म कोही अरबपति खरबपतिको छोरो होइन। मेरा बाले हलो जोत्दै आफ्नो जिन्दगी अन्त्य पारे। आज बुवा स्वर्गवास भएको एक वर्ष भयो। मेरा बुवाले पर्काल्ट चुनाव जितेर गएपछि के भने थाहा छ? भाउ तैँले क्या जितिस् भने म त्यति राजनीतिक नुगर्ने मान्छे। तिमीहरू त धेरै विद्वान छौ, ओ सांसद जित्या भनेर क्याको सांसद जितिस्, प्रदेशको कि माथिको भने म मैले माथिको जिते भनेर बड्डाले आशीर्वाद दिएको थिएँ। त्यो परिवारबाट म बिलङ्स गर्छु। उनी ल हलो गाउँदो छ भन्दैनौ त, हलो गाउँदो छ मत दिँदो भन त, हलो गाउँदो छ। माथि माथि त्यो माथि ठुल्ठुला हाकिम भएजना माइक गरिकन बसिआउ त, तिमीले हात उठाएनौ है। हलो गाउँदो छ, मत दिँदो छ। हेर होला हेर, यसरी भोट हाल्ने, स्याट्टै पाडो र छ्याप्पै छापो ल्याएर हलोमा झ्याप्पै भोट हाल्ने, वरिपरिको रेखामा नुलाउने, रेखामा छोएपछि भोट बिग्रिँदो छ। पोर्कापल्ट पनि 2500 भोट बिग्रियो, 1000-1500 भोट बिग्रिया भए जितार हुने भइदिया भए म हारिल्ने थिए, म हारेको भइदिया भए आज जुम्लाका दाजुभाइ तल ऐरेनी हुँदा लोडे तल गाडी दुर्घटना भए पनि, हिउँमा जाकिए पनि, पाटनमा अल्पत्र परे माथिबाट हेलिकप्टर आएर उद्धार गर्ने थियो थिएन। तपाईँको आउँदाको यो तागतले तपाईँको जीवन बचाउँछ, त्यसका लागि तपाईँले भोट गर्ने हो दाजुभाइ।
तपाईको विचार के छ? के जुम्लाको यो जनसागरले नयाँ सन्देश दिएको छ? कमेन्टमा आफ्नो धारणा अवश्य लेख्नुहोला। यस्तो भिडियोको लागि युट्युबर दिपेन्द्रलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।